हाई गाइस, दर्शन नमस्ते यान सबैजनालाई मेरो आजको भ्लगमा welcome छ। र आज हामी फाइनली गाइस धेरै पछाडिको भोलिको छुट्टी छ। आज दिउँसै हाफ टाइम गरेर चाहिँ हामी बजार घुम्न जाँदैछौँ पियो, रिङकाङ पियो हिमाञ्चल। त्यसैले नुहाएर धुवाएर सरी सरी मुखसुख सबै फुटिसकेछ, केही छँदै छैन, घाँटीभरि मोबाइल छ, नुहाउँदा पनि नजाने भइसकेको छ चिसोले गाइस। र यस्तै हो। र गाइस पहाडमा भनेको चिसो कति छ भन्ने कुरा यसले थाहा हुन्छ क्या गाइस। ए यहाँनिर पानी फुत्किएको रहेछ, त्यही पानीको कारणले यत्रो हिउँ परेछ, यो बरफ जमेछ गाइस, यस्तो टक्क गरेर यस्तो क्या। अहिले दिउँसोको 12 3 बजेछ, दिउँसोको 3 बजेसम्म पनि यस्तो रहिरहेको छ भने आफै बुझौँ पानी लिक हुँदा। र हावाको आवाज कस्तो छ तपाईँ देख्दै हुनुहुन्छ। र हामी हिँड्दैछौँ, म देखाउनेवाला छु पाङ्गी हुँदै हिम के कस्तो छ पहाडको रोड। र पाङ्गी हुँदै हामीले पियो बजार जानुपर्छ गाइज, let's go. र गाइज हामीले काम गर्ने ठाउँ पनि ऊ पारी त्यही नै हो, यो डाँडाको सिधै पर यो पहिरोको भित्रबाट तलको मुनिबाट सिधै पारी त्यो डाँडो अगाडिको सेतो डाँडो छ, त्यो दुईवटा बादल जस्तो देखिरहेको छ त्यो, त्यहीँनिरबाट त्यसैको मुनिबाट त्यहीँ हुँदै जानुपर्छ अरे भित्रभित्रै। र गाइज गाउँमा हुँदा क्या यो चिसो कसले खानुभएको थियो, म खाएँ है, लास्टै चिसो छ क्या, दाँत पनि काट्ला जस्तो छ। सकिँदैन गाइज, सकिँदैन खान, लास्टै चिसो छ नि त, दाँतै दुखाउँछ। र गाइस तपाईँहरू देख्दै हुनुहुन्छ तलपट्टि पुरै यो स्याउको बगैँचा हो। अस्ति म लाइभ बसेको थिएँ यतापट्टि चाहिँ पुरै स्याउको बगैँचा हो। फेरि पनि पारिपट्टिको यो गाउँ यस्तो छ, खतरा के गाउँ, घर ठुल्ठुला के, तर यस्तो विकट ठाउँमा पनि हेर्नु न त्यहाँ रोडमा छ नि त्यत्रो ठुल्ठुलो घर। र पारि त्यो देखिने चाहिँ हिमाञ्चल किन्नौर जिल्ला, त्यही नै हो हिमाञ्चल बजार। र यस्तो छ पुरै पहाडै पहाड। र हाम्रो भ्लग के कस्तो लाग्छ लाइक कमेन्ट सब्सक्राइब गर्दै गरौँ। धन्यवाद।